ती पनि वास्तवमा भन्ने हो भने तिनको चाहिँ निर्मला पन्तको बाबु चाहिँ नि पहिले हामी पिरकोट भन्थ्यौँ, देवल जन्मेर तल आएका हुन् मेरो परिवार, मेरै जिल्लाका हुन् उहाँहरू चाहिँ नि।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
तर उहाँको सम्बन्धमा प्रयास भइरहेको छ अझ। तर यो यस्तो बलात्कार सम्बन्धी, हत्या सम्बन्धी मुद्दाहरू यसको हकम्याद हुने कुनै बेला पनि त्यो अपराधीलाई पक्रेर छोडिनेछ। समस्या के भयो भनेदेखि यहाँ डिएनए टेस्ट गर्दाखेरि उनको डिएनए टेस्टमा चाहिँ के भने लुगा सुगा सब धोएर खतम पारिसकेको रहेछ, डिएनएमा आउनै सकेन। अझै पनि अरू उपायहरू उहाँहरूलाई विश्वास छ, एक दिन एक दिन हामी पक्रेर छोड्ने विश्वास दिलाउन चाहन्छु। त्यस कारण चाहिँ कुनै पनि किसिमको बलात्कारलाई छोड्ने कुरा चाहिँ छैन। ढिलो चाँडो हुन्छ, कहिलेकाहीँ ढिलो भए पनि चाहिँ यो पक्रिएका छन्। त्यस कारण मलाई विश्वास छ यो चाहिँ यो नेपालको पुलिसहरू भए यिनीहरूले चाहिँ अवश्य नै एक दिन चाहिँ त्यसको हत्यालाई, बलात्कारी हत्या र बलात्कारलाई पक्रेर कानुन सम्मत कारवाही गर्ने कुरा विश्वास दिलाउन चाहन्छु। नेपालको संविधानले महिला विरुद्ध हुने सबै प्रकारका भेदभावको अन्त्य गर्दै समानुपातिक समावेशी समानतामूलक सरकार समाजको निर्माण गर्ने कुराका महत्त्व गरेको छ। संविधानले महिलाको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरी महिलालाई लैङ्गिक भेदभाव बिना समाज समान वंशी हक, सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी हक, पैतृक सम्बन्धी लगायतका सबै विषयमा समान हक अधिकारको प्रत्याभूति गरेको छ। राज्यका सबै निकायमा महिलाहरूको समानुपातिक समावेशिताको सुनिश्चित भएको छ। महिला विरुद्ध हुने कुनै पनि किसिमको हिंसाजन्य कार्य शोषणलाई दण्डनीय बनाएको छ। यसरी 2063 साल जेठमा तत्कालीन प्रदेशसभाबाट महिलाको हक अधिकार संरक्षण गर्न सम्बन्धमा पारित सार्वजनिक महत्त्वको प्रस्तावमा उल्लेखित निकायहरूमध्ये धेरै विषयहरू अहिले सम्बोधन भइसकेको छ। यो हामी सबैका लागि खुसीको कुरा हो। प्रस्तावमा समेटिएका तर हालसम्म कार्यमा आउन नसकेका विषयहरू पनि क्रमशः सम्बोधन गर्ने सरकार सकारात्मक छ।